सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मध्य प्रदेशको समृद्धि समृद्धि प्रसङ्गबाट। नेपाल उद्योग वाणिज्य महासङ्घले मध्य प्रदेशले मधेसको आर्थिक समृद्धिसँग सरकार सरोकार राख्ने 15 बुँदे घोषणा पारित गरेको छ। महासङ्घको काठमाडौँमा बसेको बोर्ड बैठकले पारित गरेको घोषणामा प्रदेशका कम्तीमा 3 स्थानमा औद्योगिक क्षेत्र स्थापना आवश्यक औल्याएको छ। मधेसको एकमात्र वीरगञ्ज औद्योगिक करिडोरमा उद्योग र स्थानीय बीच बढ्दै गएको विवादलाई लिएर निजी क्षेत्र गम्भीर देखिएको छ। यस्तो समस्याको दीर्घकालीन समाधानका लागि पायक पर्ने कम्तीमा 3 स्थानमा सुविधा सम्पन्न औद्योगिक क्षेत्रको स्थापना गर्नुपर्ने महासङ्घका प्रदेश अध्यक्ष अशोक कुमार टेमानीले बताउनुभयो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निकट र उत्तम विकल्प बन्न सक्ने निजगढ विमानस्थलको निर्माणमा भइरहेको बहानाबाजीप्रति पनि महासङ्घले सरकारका निकायको ध्यानाकर्षण गराएको छ। सो विमानस्थल निर्माणको काममा देखा परेको कानुनी बाधा अड्चन फुकाएर शीघ्र निर्माण अघि बढाउनुपर्ने घोषणामा उल्लेख गरिएको छ। नजिकको सिमरा विमानस्थलको धावन मार्ग विस्तार गरी भारतका मुख्य सहरहरूसँग उडान सम्पर्क जोड्न पनि माग गरिएको छ। वैदेशिक व्यापार सहजीकरणका लागि जलेश्वर भन्सार कार्यालयको स्तर उन्नतिको माग पनि गरिएको छ। यो नाकाबाट तेस्रो मुलुकबाट कार्गो भित्रिएमा अहिले वीरगञ्ज भन्सारमा देखिएको चाप घट्ने दावी महासङ्घको छ। यसबाट ढुवानी लागत पनि घट्ने बताइएको छ। मुख्य भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरका खाद्य प्रयोगशाला स्थापना गर्नुपर्ने पनि महासङ्घको माग छ। ढल्केवर सीतामढी प्रसारण लाइनलाई 500 केभिएसम्म विस्तार गर्नुपर्ने र यसबाट सो क्षेत्रमा उद्योग कल कारखाना विस्तारमा कोसे ढुङ्गा हुने निजी क्षेत्रको भनाइ छ। जयनगर जनकपुरधाम रेलवे सेवालाई बर्दिवाससम्म लैजान र त्यसलाई बाराको पथलैयासम्म विस्तार गर्ने गुरु योजनालाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने सुझाव महासङ्घको देखिन्छ। हालसम्म मध्य प्रदेशको कुनै पनि स्थानमा राजस्व न्यायाधिकरणको स्थापना नगरिएकोले राजस्व सम्बन्धी मुद्दा मामिलामा काठमाडौँ पुग्नुपर्ने भएकोले यो क्षेत्रमा सो कार्यालय स्थापनालाई पनि घोषणाले समेटेको निवर्तमान अध्यक्ष गणेश प्रसाद लाठले बताउनुभयो। मधेसमा अन्तर्राष्ट्रिय स्तरको पोलिटेक्निकल इन्स्टिच्युट स्थापना गर्नुपर्ने र यस्तो संस्था सरकारी तथा साझेदारी अवधारणा अन्तर्गत चलाउनु पर्ने धारणा महासङ्घको छ। हुलाकी राजमार्गको तीव्र निर्माण, भारतबाट आउने यात्रीका लागि सिमानामा भारतीय मुद्राको सटही काउन्टर, अन्तर्राष्ट्रिय स्तरको कृषि नगरको स्थापना, सौर्य ऊर्जा उत्पादन केन्द्रको स्थापना र त्यस सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत सञ्चालन, बाराको सिमरा जितपुर क्षेत्रमा श्रमिक अस्पतालको स्थापना, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हलको निर्माण गर्नुपर्ने एजेन्डा निजी क्षेत्रले अघि सारेको छ। मङ्सिर कृष्ण अष्टमी भैरवको जन्म भएको दिनमा रूपमा मृत्यु भए युक्त देवता महाभैरवको पूजा अर्जा गरिएको छ। महाभैरव अष्टमी समेत भनिने यस दिनमा काठमाडौँको बसन्तपुर स्थित काल भैरवको मन्दिरमा विशेष पूजा अर्जा गरिएको छ। पौराणिक कालदेखि नै भैरवलाई मृत्युभन्दा कठोर र उग्र स्वभावका देवताका रूपमा पूजा गरिन्छ। शिवबाट उत्पन्न भएको हुनाले भैरवलाई शिवपुत्र मानिन्छ। भगवान शिवका विभिन्न 8 रूपमध्ये भैरव एक रूप हो। राष्ट्रको रक्षाका लागि शिव भगवानको भैरवको उत्पत्ति भएको कथन रहेको युवा विश्व हिन्दू महासङ्घका अध्यक्ष राजन महर्जनले बताउनुभयो। नेपालमा मल्लकालमा काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा काल भैरवको मूर्ति भेटिएर काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा ल्याई प्रतिस्थापना गरेको उहाँको भनाइ छ। काल भैरव राखिएको त्यही ठाउँमा भैरव स्थान भनेर चिनिन्छ। मङ्सिर कृष्ण पक्षको सप्तमी तिथिका अन्त्य भएर अष्टमी लागे बखत त्रिनेत्रधारी महादेवका अंशका रूपमा भैरवको जन्म भएको पौराणिक कथन रहेको छ। त्यसकारणले यस दिनलाई काल भैरव अष्टमी पनि भनिएको महर्जनले बताउनुभयो। भैरव अष्टमीलाई लिएको खण्डमा मानिस निर्भय हुने, भैरवको आश्रय लिएको खण्डमा मानिस निर्भय हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रको मानिसले जीवन सहज बनाउन आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा इसी मोड स्थापनाको 40औं वार्षिकोत्सव समारोहमा नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको बताउनुभयो। उहाँले जलवायु परिवर्तन जन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर गर्नुभयो। कार्यक्रममा राष्ट्रपति पौडेलले नेपाल जस्ता मुलुकको हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सहयोग योगदान गरे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएको वित्तीय र प्रविधि सहयोगको मुख्य हकदार नेपाल लगायतका जलवायु परिवर्तनको प्रभाव मारमा परेका मुलुकहरू रहेको बताउनुभयो। उहाँले अहिले विश्व मानव सिर्जित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारण सङ्कटमा रहेको पनि बताउनुभयो। साथै राष्ट्रपति पौडेलले सदस्य राष्ट्रहरूले जलवायु परिवर्तन जन्य समस्या समाधान गर्न एकजुट भएर सहकार्य गर्न र मुद्दा अन्तर्राष्ट्रिय स्तरमा एकमत भई उठान गर्न समेत आह्वान गर्नुभयो। उहाँले आगामी दिनमा अहिले देखिएको महत्त्वपूर्ण मुद्दाहरूलाई समाधान गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
छ। मानव सृजित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा छ। पहाडी संवेदनशील भूबनोट र कमजोर आर्थिक सामाजिक कारणहरूले गर्दा हिन्दकुश हिमालय जस्ता पर्वतीय हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव अझ व्यापक छ। यो अवस्थामा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरेर यस क्षेत्रका मानिसको जीवन सहज बनाउनु आज हाम्रा सामु ठूलो चुनौती छ। हिमालमा हिउँ पग्लने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले गर्दा जलवायु परिवर्तनजन्य घटनाका कारण अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि नोक्सानी पुगिरहेको छ। नेपाल जस्ता मुलुकले हरितगृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि यहाँ जलवायु परिवर्तनको प्रभाव अत्यधिक छ। केही समय अघि संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणका क्रममा मैले कार्बन उत्सर्जनको कारक नभएर पनि नेपालले भोग्नु परेको जलवायु परिवर्तनको असरको मार सम्बन्धमा विश्वको ध्यानाकर्षण गराउन गरेको आग्रह यस अवसरमा स्मरण गराउन चाहन्छु। मुलुकहरू हुन् भन्ने कुरा बिर्सन हुन्न। यस क्षेत्रको जलवायु परिवर्तन, वातावरणीय र जैविक विविधताको ह्रासबाट हुने प्रभावहरू अन्तर्राष्ट्रिय प्रभावहरू राष्ट्रिय सिमानाभित्र नभई सीमापारी र विश्व स्तरमा समेत पर्न जान्छ। तसर्थ हामी सदस्य राष्ट्रहरूले यस्ता समस्या समाधान गर्न एकजुट भएर सहकार्य गरौँ र हाम्रा मुद्दाहरू अन्तर्राष्ट्रिय स्तरमा एकमत भई उठान समेत गर्न म सम्बद्ध पक्षलाई आह्वान गर्दछु।
राष्ट्रपति पौडेलले इसी मोडलाई हिन्दूकुश हिमाल क्षेत्रबाट वातावरणीय सेवा प्राप्त गर्ने र यसको प्रभाव क्षेत्रमा रहेका झन्डै 2 अर्ब नागरिक तथा सामुद्रिक तटका देशहरूलाई समेत साथ लिई थप सहकार्य गर्नु उपयुक्त हुने सुझाव दिनुभयो। बबई डाइभर्सन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको अनुगमन एवं अवलोकन गर्नुभएको छ। महाकाली मेची अभियानका क्रममा मंगलबार बिहान उहाँले भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको अनुगमन एवं अवलोकन गर्नुभएको हो। अवलोकनपछि उहाँले आयोजनाको गुणस्तरमा सम्झौता गर्न नहुने बताउनुभयो। उहाँले काममा केही ढिलाइ भएको बताउँदै काम ढिलो चाँडो सम्पन्न हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रकृति खोला जमिनसँगको कारोबार भएकोले काम कुनै पनि सम्झौता नगरी यथाशीघ्र सम्पन्न गर्नेतर्फ ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष ओलीले गुणस्तरमा गरिने सम्झौताले ठूलो दुर्घटना निम्त्याउने भएकोले कुनै सम्झौता नगर्न आग्रह गर्नुभयो।
दशौं हजार मानिसहरूको श्रमदान परिचालन गरेर बबईबाट बर्दिया सिँचाइ आयोजना सुरु गरेका थियौँ। तर त्यो आयोजना पर्याप्त हुन सक्ने कुरा थिएन, सकेन। त्यसकारण हामीले भेरी बबई डाइभर्सन गरेर त्यसबाट 176-77 बिघा जमिन अथवा 51 हेक्टर, होइन जम्मा 76,000
51,000
हेक्टर बिघा हुँदाखेरि 77 बिघा,
हजुर हजुर,
51 हेक्टर,
51,000
51,000 हेक्टर, 51,000 हेक्टर अर्थात् 76-77 हजार बिघा जमिन सिँचाइका लागि यो डाइभर्सन र त्यसै गरेर 46 कति मेगावाट, 46.8 मेगावाट जलविद्युत आयोजना समेत हुने मल्टिपर्पस आयोजनाको रूपमा हामीले यसलाई अगाडि बढाएका हौँ।
46.8
र यो आयोजनाको टनेलको ब्रेक थ्रु पनि हामीले जति कठिनाई छ भन्ने ठानेको, तर हाम्रो वैदेशिक प्रविधि पनि भयो, वैदेशिक यो ड्रिलिङ मेसिन पनि भयो र यही ठाउँमा हो, नजिकै टनल ब्रेक थ्रु भएको। तर यसलाई गति दिनुपर्छ। जे होस् काम भइराखेको छ, काम भइराखेको छ, निरन्तर छ र यो अलिकति अगाडि अलिकति पछाडि हुने बेग्लै कुरा हो, तर यो सम्पन्न हुन्छ भन्ने कुरा यकिन छ। र यो प्रगति हेर्न अहिले यो महाकाली मेची झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्राको सन्दर्भमा हामीले यसको पनि प्रगति विवरण कस्तो छ भनेर जान्न चाहेका हौँ।
भेरी बबई डाइभर्सनको हालसम्म 35% काम सम्पन्न भएको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष तिमल सिन्हाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्याग सहितको सङ्घर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिका लागि सङ्घर्ष गर्न पनि आग्रह गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले अघिल्लो पुस्ताका नेताहरूले व्यवस्था परिवर्तनका लागि गरेको सङ्घर्षप्रति धन्यवाद दिँदै युवा पुस्ताले मुलुकको सुशासन र समृद्धिको खाकासहित राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। युवाहरू विदेश जानै हुन्न भन्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै उहाँले त्यहाँको सिप, ज्ञान र अनुभवलाई लिएर राष्ट्र निर्माणका लागि स्वदेशमै फर्किनु पर्ने बताउनुभयो।
नेपालमै रोजगारी सिर्जना गर्न, अध्ययन गर्न, अलिकति गुणस्तरीय शिक्षाको लागि कहीँ गएर सिक्ने, यहाँ सिक्ने, त्यो कुराहरू शिक्षाकै बारेमा आउन सक्छ, रोजगारीको बारेमा आउनुपर्छ, राजनीतिकलाई कसरी अगाडि लाने अबको राजनीति। कहिलेकाहीँ के भन्दाखेरि हामी कस्तो भएको छ अहिले सामाजिक सञ्जालहरू व्यापक छ, नकारात्मक कुरा एउटा आयो भने अनि त्यो सेयर गर्न थाल्छ सबैले, त्यही हो कि हो कि हो जस्तो। तथ्यमा आधारित हुनु पर्यो नि। कसैलाई लागेर केही भनिहाल्यो, तपाईँहरू युवाहरू त्यही भयो कि रे, त्यही हो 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 भनेर जाने गर्नु चाहिँ हुँदैन। के हो के होइन भन्ने कुरा विश्लेषण पनि गरौँ। कोही आयो भन्दैमा त्यो साँच्चै कुरा आउँछ त्यो त छैन नि त। राम्रै कुरा गरिरहँदा गरेको नराम्रो हिसाबले एउटा आइदियो भने अनि व्यापक त्यसको प्रचार गर्यो, त्यो त एकदमै नराम्रै हो कि भन्ने। त्यसकारण नयाँ बनाउन खोज्नेले पनि के कुरा लिएर आएको छ एजेन्डा, राजनीतिक दलकै कुरा पनि अब तपाईँहरू राजनीतिक बारेमा पनि छलफल गर्न सक्नुहुन्छ, गर्नु पनि पर्छ। कुन दलहरूका एजेन्डा के छन्, त्यसलाई कार्यान्वयन गर्न उनीहरूका योजनाहरू के छन्, त्यो गर्न सक्छन् सक्दैन। पुरानादेखि नयाँ दलहरू छ नि त, पुरानाका के हुन्, नयाँले के चिज ल्याउन खोजेका छन्, साँच्चीकै कुन दिशामा लान खोजेका छन्, मूर्त रूपमा के छ, तिनका खोजी गर्ने। कहिलेकाहीँ तपाईँहरू जस्तो समय मिल्यो भनेका छौँ। किन भन्यौँ त भन्दाखेरि 5 वर्ष एउटा जनमत लिएर आएकोले ठिक बेठिक के गर्छ जज गरौँ अनि राम्रो गरी त्यसलाई कन्टिन्यू अगाडि बढाउन लैजाउँ, नभए भने अर्कोलाई हामी त्यसलाई रोक्न सक्छौँ, हराउन सक्छौँ, अर्कोलाई जिताउन सक्छौँ भन्ने हो। तपाईँहरू यो बोल्नु भएको थियो, यो गर्नुभयो, यो गर्नुपर्ने यो गर्नुभयो, गरेकोले यो गर्यो ठिक गर्यो, नगर्ने गरेन, अनि पो जनतालाई लगेर त्यहाँबाट गर्न गम्भीर हुन्छ। आज घोषणापत्रहरूमा त्यसो हुँदाखेरि नराम्रो गर्नेलाई रोक्ने पनि दायित्व हो। अब 48 देखि अहिलेसम्म भटाभट सधैँभरि जितिरहनु भएको छ नेताहरूले, अनि उहाँलाई गाली पनि हामी गर्न छोडेको छौँ, केही गरेन पनि भनेको छौँ। किन जिताएको त 48देखि त्यो अब 88सम्म पनि जिताउने नै होला। त्यसकारण यस्ता कुराहरूमा पनि छलफल गर्ने अनि आम नागरिकलाई सचेत गराउने। तपाईँहरू राजनीति देशको मियो हो, जहाँ पनि त्यो कुन राजनीति कस्तो राजनीति गर्ने कसरी गर्ने भन्ने कुराहरू सोच्नुहोस्।
बिना राजनीतिको सैनिक शासन पनि एउटा राजनीति हुन्छ।
अध्यक्ष तिमल सिन्हाले देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले बाल क्लबमा आबद्ध युवाहरूले भावी दिनमा राष्ट्र निर्माणका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने लक्ष्यसहित अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले आगामी जेठमा महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले 2081 साल जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। राष्ट्रिय महाधिवेशनभन्दा अघि प्रदेश, जिल्ला लगायतका अधिवेशन सकिने गरी कार्यतालिका जारी गरिने उहाँको भनाइ छ। यसअघि आगामी माघ 14 गतेदेखि महाधिवेशन गर्ने एकीकृत समाजवादीको कार्यतालिका थियो। बैठकले यही मङ्सिर 28 र 29 गते सचिवालय बैठक, पुस 9 गते स्थायी कमिटी, पुस 10 गते पोलिट ब्युरो तथा पुस 11 र 12 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय पनि गरेको छ। त्यस्तै माघ 14 र 15 गते राष्ट्रिय सम्मेलन गर्ने बताइएको छ। सचिवालय बैठकले राष्ट्रिय सम्मेलनमा विधानका कतिपय व्यवस्थाबारे छलफल गर्न एक कार्यदल समेत बनाएको छ। कार्यदलमा उपाध्यक्ष बेदुराम भूषाल, महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला रहनुभएको छ।
हामीले हाम्रो राष्ट्रिय महाधिवेशन 81 सालको जेठको 3, 4, 5, 6 र 7 गते काठमाडौँमा गर्ने निर्णय गरेका छौँ। यो सँगसँगै अरू केही बैठकहरू गर्ने गरेका छौँ। माघको 14 र 15, जहाँ हामीले राष्ट्रिय सम्मेलनको मिति पहिले तय गरेका थियौँ, त्यो बेलामा हामीले राष्ट्रिय विधान अनुसार राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेका छौँ। हाम्रो माघ 14-15 गते राष्ट्रिय सम्मेलन हुनेछ। यसैगरी यही मङ्सिरको 28 र 29 गते पुनः सचिवालयको बैठक गर्नेछौँ। अनि पौषको 9 गते स्थायी कमिटीको, पौषको 10 गते पोलिट ब्युरोको र पौषको 11 र 12 गते क्रमशः केन्द्रीय कमिटीको बैठक हामी सम्पन्न गर्नेछौँ। हामीले राष्ट्रिय सम्मेलनमा कतिपय विधानका व्यवस्थाहरूबारे पनि छलफल गर्नुपर्ने भएको छ। यसको लागि पनि एउटा कार्यदल बनाएका छौँ। कार्यदलमा उपाध्यक्ष सङ्गठन विभाग प्रमुख कमरेड बेदुराम भूषाल, महासचिव कमरेड घनश्याम भूषाल र उपमहासचिव कमरेड प्रकाश ज्वाला रहनुभएको छ। यसैगरी राष्ट्रिय सम्मेलनको व्यवस्थापन गर्ने कमिटी तयार गरेका छौँ। राष्ट्रिय सम्मेलनको व्यवस्थापन अर्थात् माघ 14-15 गतेको व्यवस्थापनको लागि, यो व्यवस्थापनको लागि हामीले कमरेड गङ्गालाल तुलाधर, जीवनराम श्रेष्ठ, कमरेड सावित्रा भूषाल, कमरेड केदार सञ्जेल र विष्णु लम्साल आदिलाई यसको जिम्मेवारी प्रदान गरेका छौँ। सचिवालय सदस्यहरू, सचिवहरू आदि सबै रहनुहुनेछ। यसैगरी अब केन्द्रीय पदाधिकारी नरहनुभएका चारवटा हाम्रा विशेष क्षेत्रका सदस्यहरू रहनुहुनेछ र बागमती प्रदेशको महिला अध्यक्ष हुनुहुन्छ कमरेड सावित्रा भूषाल, उहाँ रहनुहुनेछ। विश्वनाथ प्याकुरेल रहनुहुनेछ। गणेश विक, श्रीप्रसाद शाह, विजय गुरुङ, तुलबहादुर गुरुङ र पदाधिकारीहरू सहित रहेको हाम्रो 27 सदस्यीय एउटा मस्यौदा कमिटी रहनेछ। मैले पदाधिकारीहरूको नाम भनिनँ, किनकि यहाँहरूले पदाधिकारी तथा सचिवहरूको नाम पहिले थाहा पाउनु भएको छ। थपिएको नामहरू मात्रै मैले चर्चा गरेँ। अब आजको मूलभूत निर्णयहरू यिनै हुन्। बाँकी छलफल अगाडि बढिरहेकै छ। हामी क्रमशः त्यो महाधिवेशनलाई एउटा कार्यतालिकामा ढालेर अब राजनीतिक प्रतिवेदन कहिलेसम्म प्रस्तुत गर्ने,
राष्ट्रिय सम्मेलनको व्यवस्थापन कमिटी पनि बनाइएको छ। गङ्गालाल तुलाधर लगायत रहेको कमिटी बनाएर जिम्मेवारी दिएको छ। दस्तावेज मस्यौदाका लागि अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 27 सदस्यीय समिति बनाइएको खतिवड़ाले बताउनुभयो। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको सर्वोच्च अदालतमा परेको रिट निवेदनमा फेरि पेशी तोकिएको भए पनि सुनवाई नहुने भएको छ। न्यायाधीशद्वय सुषमलता माथेमा र विनोद शर्माको इजलासमा पेशी तोकिएको भए पनि उक्त मुद्दा हेर्न नभ्याउने सूचीमा परेको हो। न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनवाई गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गरेको जारी आजका लागि पेशी तोकिएको थियो। अदालतले उक्त विवादमा यही मङ्सिर 15 गते भित्र लिखित जवाब माग गरी मङ्सिर 19 गते सुनवाईका लागि पेशी तोक्ने आदेश गरेको थियो। टिकटक प्रतिबन्धको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको थियो। सरकारले गत कार्तिक 27 गते सामाजिक सद्भावमा खलल पुगेको उल्लेख गर्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै अनेरा सबिलो विरोध प्रदर्शन गरेको छ। मंगलबार एनसेल कार्यालय अगाडि नेकपा एमालेका विद्यार्थी संगठन अनेरा सबिउले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एनसेलको आय व्यय सार्वजनिक गर, एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर, no tax no SIM, reject Ncell mafia पोस्न गठबन्धन सरकार मुर्दाबाद, tax cheating is a crime लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। अनेरा सबिउका अध्यक्ष समीर बरालले आफ्ना मागहरू पूरा नभए एनसेलका गाडीहरू समेत चल्न नदिने चेतावनी दिनुभयो।
छानबिन गर, अनियमितता बन्द गर, बन्द गर, बन्द। बिचौलियाहरूको प्रभावमा परेर जसरी यो किनबेच भएको छ, यसको भण्डाफोर गर्न आज हामी आएका छौँ। हामी भन्न चाहन्छौँ, मुलुकको प्रधानमन्त्री जसले यो मुलुकको राजस्वलाई संरक्षण गर्नुपर्ने हो, तर मुलुकको रक्षक नै भक्षक भएको छ। आज एनसेल 5 वर्षपछि राज्यको अधीनमा आउनुपर्ने एनसेलकालाई कवाडीको आधारमा राज्यलाई आउने प्रपञ्चमा जसरी यो अपारदर्शी ढङ्गले सेयर खरिद बिक्री भएको छ, हामी भन्न चाहन्छौँ यो मुलुकको भविष्य भनेको हामी हो। यो हिसाबले यो मुलुकलाई सुशासनको दिशातर्फ लैजाने र यस्ता बिचौलिया पुँजीपति वर्गको अधीनमा रहेको यो एनसेललाई जनता सामु ल्याउनको निम्ति आज हामीले भनिरहेका छौँ, सक्छौ यो एनसेललाई राष्ट्रियकरण गर, सक्दैनौ भने लाचारी बनेर सरकारको कुर्सीमा नबस भनेर हामी भनिरहेका छौँ।
एनसेलको 80% सेयर नेपाल बाहिरै बिक्री भएपछि विभिन्न टीका टिप्पणी भइरहेका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षको मुनाफाबाट नेपाल सरकारलाई 25 अर्ब दिने भएको छ। आर्थिक वर्ष 79-80 को बाह्य लेखा परीक्षकबाट लेखा परीक्षण भएको वार्षिक प्रतिवेदन सञ्चालक समितिको बैठकले पारित गर्दै उक्त निर्णय गरेको हो। बैठकले बैंकको खुद नाफाबाट विभिन्न आवश्यक कोषहरूमा छुट्याउनु पर्ने रकम विनियोजन गरी बाँकी बचत रकम 25 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। गत आर्थिक वर्षमा 87 अर्ब 60 करोड 37 लाख 45 हजार नाफा कमाएको राष्ट्र बैंकले विभिन्न कोषमा रकम छुट्याएर 25 अर्ब रुपियाँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको हो। आर्थिक वर्ष 2078-79 मा 61 अर्ब 98 करोड 7 लाख 13 हजार नाफा कमाएकोमा गत आर्थिक वर्षमा केन्द्रीय बैंकको नाफा पनि बढेको हो। आर्थिक वर्ष 79-80 मा नेपाल राष्ट्र बैंकको जम्मा खुद सञ्चालन आम्दानी अघिल्लो वर्षको तुलनामा 86.57%ले वृद्धि भई 66 अर्ब 92 करोड 71 लाख 33 हजार कायम भएको छ। अब 78-79 मा यस्तो आम्दानी 35 अर्ब 87 करोड 21 लाख 478 हजार थियो। राष्ट्र बैंकको खुद सञ्चालन आम्दानीमा खुद ब्याज आम्दानीको अंश 93.49%, विदेशी विनिमय खरिद बिक्रीबाट आम्दानी 3.63%, अन्य सञ्चालन आम्दानीको अंश 2.88% रहेको छ। खुद ब्याज आम्दानी अघिल्लो वर्षको तुलनामा 86.09%ले वृद्धि भई 62 अर्ब 57 करोड 25 लाख 48 हजार कायम भएको छ। विदेशी विनिमय खरिद बिक्रीबाट हुने आम्दानी 19.76%ले वृद्धि भई 2 अर्ब 43 करोड 26 लाख कायम भएको छ। त्यसैगरी अन्य आम्दानी 1 अर्ब 92 करोड 19 लाख 83 हजार कायम भएको छ। आर्थिक वर्ष 79-80 को विदेशी विनिमय तथा अन्य सम्पत्ति पुनर्मूल्याङ्कन लाभ हानि समायोजन अघिको खुद आय अघिल्लो वर्षको तुलनामा 112.81% वृद्धि भई 60 अर्ब 48 करोड 24 लाख 1 हजार कायम भएको छ। यस्तो खुद आय आर्थिक वर्ष 78-79 मा 28 अर्ब 42 करोड 7 लाख 68 हजार रहेको थियो। विदेशी विनिमय पुनर्मूल्याङ्कन लाभ 10 अर्ब 90 लाख 29 हजार र सुन चाँदीको पुनर्मूल्याङ्कन लाभ 17 अर्ब 11 करोड 23 लाख 15 हजार सहित कुल नाफा 87 अर्ब 60 करोड 37 लाख 45 हजार पुगेको केन्द्रीय बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा सोमबार भएको हिंसात्मक झडपमा परी 13 जनाको ज्यान गएको छ। स्थानीय सञ्चार माध्यमले जनाएका छन्। इम्फालको राजधानी मणिपुरबाट झण्डै 60 किलोमिटर दक्षिण पूर्वमा पर्ने तेलाङ नौपाल जिल्लाको लुथुई इलाकामा गोली चलेको सूचना प्राप्त भएपछि अर्धसैनिक बल आसाम राइफल्सको खोजी अभियान सुरु भएको थियो। सेनाले लुइत गाउँमा 13वटा शव भेटिएको छ। सुरक्षाकर्मीले शवको छेउमा कुनै हतियार फेला पारेनन्। एक अधिकारीलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले लेखेको छ, गैर आदिवासी मेइती समुदायलाई शिक्षा, सरकारी जागिरमा आरक्षण प्रदान गर्ने अनुसूची जनजातिको दर्जामा समावेश गरिएको विरोधमा भएको जनजातीय प्रदर्शनका क्रममा राज्यमा मे 3 देखि हिंसा भड्किएपछि मणिपुर तनावग्रस्त बनेको छ। बहुसंख्यक मेइत समूह र आदिवासी कुकी अल्पसंख्यक बीचको जातीय द्वन्द्वका कारण यो वर्ष 60,000 विस्थापित भएका छन्। राज्यमा प्रदर्शनकारीले घर र पसललाई लक्षित गरी तोडफोड र आगजनी समेत गरेका थिए। प्रहरीले गएको भदौ 15 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको जेठ 15 देखि अहिलेसम्म यस क्षेत्रमा 175 जनाको ज्यान गएको छ। तथ्याङ्क अनुसार यो अवधिमा 1118 जना घाइते भएका छन् भने 33 जना बेपत्ता भएका छन्। प्यालेस्टाइनी क्षेत्रमा रहेको नागरिकको सुरक्षाको आह्वान सहित अन्तर्राष्ट्रिय रेडक्रस समितिका अध्यक्ष युद्धग्रस्त क्षेत्र गाजा पुग्नु भएको छ। रेडक्रसको अन्तर्राष्ट्रिय समितिका अध्यक्ष मिर्जाना स्पोलोजारिक आफू गाजामा रहेको र मानिसहरूको असह्य पीडालाई देखिरहेको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। कतार, अमेरिका र इजिप्टको मध्यस्थतामा इजरायल र हमासले केही बन्धक र कैदीहरू आदान प्रदान गरेको एक हप्ता लामो युद्धविराम भङ्ग भई शुक्रबारदेखि पूर्ण रूपमा युद्ध सुरु भएपछि उहाँ गाजा पुग्नु भएको हो। उहाँले गाजामा सर्वसाधारणका लागि कुनै पनि स्थान सुरक्षित नहुनु अस्वीकार्य रहेको बताउनु भएको छ। बन्धकलाई रिहा गर्नुपर्ने र आइसिआरसीलाई सुरक्षित रूपमा उनीहरूसँग भेट्न दिनुपर्ने उहाँको जोड छ। त्यहाँ सैन्य घेराबन्दीका कारण पर्याप्त मानवीय सहायता पनि सम्भव नरहेको आइसिआरसीले विज्ञप्तिमा जनाएको छ। अब खेलकुद समाचार। खेलकुद मन्त्री डिगबहादुर लिम्बूले U19 cricket टिमको खेलाडीहरूलाई 2 दिनभित्र पूर्व घोषित पुरस्कारको रकम पाउने दावी गरेका छन्। मंगलबार काठमाडौँमा U19 एसिया कप खेल्न जाने नेपाली टोलीलाई विदाई गर्दै मन्त्री लिम्बूले अर्थ मन्त्रालयबाट पुरस्कार बापतको रकम स्वीकृत भइसकेको भन्दै 2 दिनभित्र खेलाडीहरूको खातामा आउने बताउनुभयो। पुरस्कार उपलब्ध गराउने सम्बन्धी विगतमा रहेको समस्या समाधान भइसकेको उहाँले बताउनुभयो। मन्त्री लिम्बूले खेल जितेर आएका 7 देखि 15 दिनभित्र दिइसक्ने नीति मन्त्रालयको रहेको जिकिर गर्नुभयो।
काम छ, पैसा आइसकेको छ, अर्थले स्वीकृति दिइसकेको छ। विगतमा जुन खालको जटिलता थियो सबै गाँठो फुकाएर सजिलो बनाएको छ। हामीले के कमिटमेन्ट गरेका छौँ भने यो कमसेकम खेलाडीहरूले खेल जितेर आएको 7 देखि 15 दिनभित्र निकासा गरिसक्नुपर्छ भन्ने हाम्रो चाहिँ लेसन बनाएका छौँ। तर कतिपय कुरा चाहिँ मन्त्रालयमा काम गर्ने साथीहरूको छुट्टीमा रहँदा के गर्दा के के समस्याहरूको कारणले गर्दा अहिले हामीले तपाईँहरूलाई चाहिँ खातामा पैसा लगभग चाहिँ 2 दिनमा पुग्छ, तपाईँ खातामा आउँछ। तर आज चाहिँ कमसेकम यो कमसेकम ल है कार्यक्रममा राखेर चाहिँ यो पुरस्कार पनि हामीले वितरण गऱ्यौँ भन्ने खोजेका थियौँ। यसो आउँदा खाली हात जस्तो छ, तर तपाईँको 2 दिनभित्र तपाईँ खातामा पुग्छ पैसा होइन। कमसेकम यो चरणमा हामीले पार गऱ्यौँ। कमसेकम मेहनत गर्दा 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 चाहिँ खेलाडी साथीहरू जो निराश भएर जहाँ जाँदा पनि पुरस्कारकै कुरा उठाइरहेको थियो, त्यो अवस्था नआओस् भनेर चाहिँ हामीले चाहिँ लाग्यौँ। त्यसको गाँठो फुकिसकेको छ। अहिले कोचजीले कुरा राख्नुभयो, त्यो पनि अब ठिक।
U19 विश्वकपमा छनौट भएपछि सरकारले U19 cricket team खेलाडीलाई जनहित 3 लाख रुपियाँ दिने घोषणा गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।